निर्माता रोज राणाले केही दिन अगाडि मात्रै विकास बोर्डबाट सिनेमा खलनायक 2 को निर्माणको इजाजत लिएर 16 वर्ष अघिको सुपरहिट सिनेमा खलनायक 2 को दोस्रो श्रृङ्खला निर्माण गर्ने तयारीमा जुटेका छन्। ठुलो क्यानभासमा निर्माण गर्न लागेको सिनेमामा दयाहाङ पाण्डेको गीत लेखन हुनेछ। खलनायकमा उनले लेखेको मागेर पाउने भए भन्ने गीतले चाहिँ एकदमै धमाका मचाएको थियो र सबैले मन पराएका थिए। निर्माण पक्षका अनुसार आगामी माघबाट छायाङ्कन सुरु गरेर सिनेमालाई अर्को वर्ष रिलिज गर्ने लक्ष्य राखिएको छ। एक्सन र लभ स्टोरी जनरामा निर्माण हुन लागेको सिनेमामा अहिलेसम्म कलाकारहरूको भने निश्चित भएको छैन। यति बेला स्क्रिप्ट लेखनको काम भइरहेकोले चाँडै कलाकार छनौट प्रक्रिया पनि अगाडि बढाउने निर्माता राणाले बताएका छन्। हुन त निर्माता राणाले 2076 सालमै सुपरहिट सिनेमाको दोस्रो श्रृङ्खला निर्माण गर्ने घोषणा गरेका थिए, तर त्यही समयमा कोरोनाको महामारी फैलिएपछि सिनेमा निर्माण हुन नसकेको उनले जानकारी दिएका छन्। त्यसपछि रोज राणा सांसदका लागि चुनावमा होमिए। चुनाव जितेर मन्त्री समेत भइसकेका उनी अब भने खलनायक 2 बनाउनका लागि एकदमै धमाकेदार तरिकाले जुटेका छन्। 16 वर्ष अगाडिको खलनायकमा चाहिँ राजेश हमाल, निखिल उप्रेती, विराज भट्ट, झरना थापा थिए। तर अब खलनायक 2 मा चाहिँ यिनै पात्रहरू दोहोरिन्छन् कि दोहोरिँदैनन् भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ। यसको बारेमा निर्माण पक्षले अहिलेसम्म कुनै पनि अफिसियली जानकारी भने दिएको छैन। तर एकदमै डरलाग्दो भयङ्कर खलपात्र चाहिँ भारतबाट मगाउने निर्माण पक्षले जानकारी दिएको छ। अब पुराना कलाकार होलान् अथवा नयाँ कलाकार होलान्, के होला त अवस्था? पुराना कलाकार भए ठिक होला अथवा नयाँ कलाकार भए ठिक होला त? नयाँ कलाकार भए भने समीर भट्ट, अनमोल केसी, झरना थापा भए कस्तो होला त? अथवा पल शाह अनि प्रदीप खड्का भए कस्तो होला त? कुन कुन कलाकार भए ठिक होला त? आखिर खलनायकमा सुहाउने कलाकार को होला त? यहाँ धेरै नै टिका टिप्पणी भइरहेको छ। र प्रायः जसो नयाँ कलाकारमा चाहिँ अनमोल केसी हुनै पर्ने, त्यसै गरी समीर भट्ट हुनै पर्ने, त्यसै गरी पल शाह हुनै पर्ने, त्यसै गरी सुहाना थापा हुनै पर्ने दर्शकहरूको माग रहेको छ। यिनै चारजनालाई रिप्लेस गरेर बनाउँदा नेपाली चलचित्र क्षेत्र खलनायक 2 ले जबरजस्त धमाका मचाउने सम्भावना दर्शकहरूले प्रतिक्रिया दिएका छन्। धेरै ठाउँबाट यस्तै कमेन्ट आइरहेको छ। अब के होला त? साँच्चै नै अब निर्माण टिमले यी चारजना कलाकार राखेर फिल्म बनाउला अथवा पुरानै कलाकार राख्ला अथवा अरू कुनै नयाँ कलाकार राखेर फिल्म बनाउला? के होला त अवस्था, कस्तो होला त? त्यसै गरी अर्का पक्षले भनेका छन्, यो फिल्ममा पुरानै कलाकार हुनुपर्छ, नयाँ कलाकारमा एक्सन गर्न सक्ने दम भएका कलाकारहरू कोही पनि छैनन्। समीर भट्ट एउटाले मात्रै हुँदैन, यहाँ तीन तीनजना कलाकारहरू चाहिन्छन्। त्यसैले यदि पुराना कलाकार नराखेर यो फिल्ममा नयाँ कलाकार राखियो भने पानीको पा पनि माग्न पाउँदैन यो फिल्मले भनेर हल्ला गरिरहेका छन्। आखिर के होला त? अब के गर्ला निर्माण टिमले? सबैजनाको यसमा चासोको विषय रहेको छ। तपाईँलाई चाहिँ के लाग्छ त? कुन चाहिँ कलाकार राख्दा ठिक होला? नयाँ राख्दा ठिक होला अथवा पुराना राख्दा ठिक होला? कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन पर्यो भने भिडियोलाई एउटा लाइक गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। जय नेपाल, जय नेपाली सिनेमा।